आउने माघ 24 मा 2 वर्ष पुरा हुन्छ। हामीले प्रत्येक वर्षगाँठमा यसलाई हामीले उत्सवको रूपमा लिने गरेका छौँ र अहिले चाहिँ हामीले यो वर्षमा चाहिँ हामीले त्यसको कार्यान्वयन अति सुस्त भएकोले केही प्रक्रिया त चल्या छ तर सुस्तै भइराखेको अवस्था छ। त्यो सुस्त भएकोले यसलाई दबावमूलक यसलाई आजै यहीँ अहिले कार्यान्वयन हुनुपर्छ भनेर 11 दिने आन्दोलन हामीले घोषणा गरेका छौँ। त्यसको मतलब फेरि त्यो पछि होइन भन्ने होइन, त्यो 24 पछि के रूप हुन्छ त्यो अन्तर्गतको हामी जान्छौँ। गर्दा हामीले अहिले 13 गते, माघ 13 गतेदेखि 24 गतेसम्मको कार्यक्रम हामीले बनाएको छौँ र 22 गते चाहिँ हामीले लालटिन जुलुस गर्छौँ। दिउँसै अन्याय परेकोले न्यायको खोजीको लागि हामी लालटिन बालेर माइतीघरदेखि बानेश्वरसम्म जान्छौँ। त्यसपछि फेरि फर्केर पुनः माइतीघरमा आएपछि यसलाई सभाको रूपमा हामी परिणत गर्छौँ र त्यहाँ सभा सम्बोधन गरेर त्यो दिनलाई विसर्जन गर्छौँ। त्यो वास्तवमा किन हो भने बेलायतदेखि प्रिन्स अथवा चाहिँ अहिले राजा, तत्कालीन राजा, राजाको भाइ चाहिँ प्रिन्स डुक अफ एडिनब्रो आउँदै हुनुहुन्छ 22 गते नै र उहाँलाई हाम्रो न्याय चाहियो र अन्याय भयो भनेर उहाँलाई देखाउने र यहाँको शासकहरू राज्यलाई पनि कानमा तेल लाएर बस्नु पाइँदैन भन्ने हो। त्यसको लागि हाम्रो लालटिन जुलुस 1 बजी त्यहाँ माइतीघरमा भेला हुन्छ। त्यसपछि पर मार्च पास भएर गइन्छ, फर्क्यो। तर यहाँका राज्य सरकार पक्षहरू गएर यसलाई चाहिँ ओपन गर्नुपर्छ। के भन्या त्यो? यो हामी गर्नु दिँदैनौँ, यो गलत हो, यो मानव अधिकार विपरीत हो, यो 1947 को त्रिपक्षीय सन्धि विपरीत हो, त्यसैले यो गलत हो। यो सन्धि आफै बनाउने अनि त्यसको उल्लङ्घन गर्दाखेरि चाहिँ यो सरकारलाई मुद्दा लाग्छ कि लाग्दैन? कानुनभन्दा माथि सरकार होइन नि त। त्यसैले हामी यसलाई छोड्दैनौँ।